खुसी भइरहेछ नि त। अस्ति चुनाव हुनु हुँदैन भन्थे, चुनाव सबै मिलेर पहिला संविधान संशोधन गरेर चुनाव गर्नु भन्थे। अब अस्ति अहिले बालेन शाहले चाहिँ ल्याइदिन्छ भनेर चाहिँ राम्रै बालेन राम्रो युवाले देश चलाउँदैछन् भनेर भनिरहेछन्। अब राजालाई पनि लगेर छ्याप्प गद्दीमा राखिदिने भयो, राजा पनि मक्ख छन्।
राजेन्द्र
राजाले बोली फेरेको भन्ने कुरा हो त।
तपाईँ पनि मक्ख हुनुहुन्थ्यो, तर अहिले चाहिँ हुनुभयो।
म त छैन, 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 म छैन।
राजाले पनि बोली फेर्नुभयो भन्ने कुरा हो तपाईँको।
राजाको बोली फेरिँदैन नि, फेर्नु हुँदैन क्या। राजा भनेको त्यस्तै चिज हो, होइन?
तर त्यसरी बोल्नुभयो राजाले पछि अस्ति मात्रै।
हो, राजा भनेको नि, राजा भनेको त्यसरी बोल्नु हुँदैन। राजाले जुन बोली फेर्नु भयो नि, त्यो राजाको त्यो एकजना राजेश सिंह भन्ने मान्छे छन् क्या, एकदम जान्ने त्यहाँ त्यो स्वकीय सचिव।
बालेन शाहसँग भेट भएको
सुन्नु न,
तपाईँले जसरी बोली फेरे होइन, अन्त त राजाले
कि
के अरे
पनि तपाईँले जसरी बोली फेरे,
प्रधानमन्त्री
मेरो के बोली फेरेँ भनेर त मलाई लु, मलाई एउटा कुरो बोली फेरेँ भनेर भन्नु, एउटा के बोले, के फेरेँ तिमी एउटा कुरो के फेरेँ तिमी नि भाइ चेन्जी भनेर हिँडेको, अनि त्यहीँभित्र बस्नु नपाउँदा तिमी त फेरिएको होइन।
तपाईँले पनि फेरिराख्नुहुन्छ बेला बेला। अस्तिसम्म एक
मैले एउटा फेरेको छैन।
प्रधानमन्त्री र राजा बीच भेटघाट भएको आशंका गरिन्छ नि, यसमा तपाईँ के छ?
म के भन्छु भने नि, भेटघाट भयो होला, अब उहाँ पनि शाह, उहाँ पनि शाह, भेटघाट हुनु स्वाभाविक कुरो हो नि। ल ल ल, एकछिन, राजाको।
राजासँग तपाईँको सम्पर्क